जीवन दिलाउनुहुनेछ। यो कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। त्यसै कारणले तिमीहरूले जुन नापले दिन्छौ त्यही नापले तिमीहरूले प्राप्त गर्छौ भनेर यहाँनिर लुकाको वचनले भनेको होइन। अब तपाईँ र मैले पुरा परिणाममा दिन सिक्नुपर्छ, परमेश्वरलाई दशांश दिन सिक्नुपर्छ। आमा दिदीबहिनीहरू हामी अलिकति कन्जुसी कन्जुसी हुन्छौँ, किनभने हामी भोलिको लागि धेरै फिक्री गर्छौँ। भोलि के हुने होला, मेरो नानीलाई के गर्नुपर्ने, कहाँ पढाउनु पर्ने, कुन चाहिँ कलेजमा, कुन चाहिँ युनिभर्सिटीमा, होइन, इत्यादि कुराहरू हाम्रो हृदयमा हुन्छ। तर पनि तपाईँ र मैले लोभ गर्नु चाहिँ हुँदैन। लोभ गर्नुको साटो चाहिँ तपाईँ र म एकदमै बुद्धिमती हुनुपर्छ। पैसालाई कुन ठाउँमा प्रयोग गर्नुपर्ने, पैसालाई कुन ठाउँमा रोप्नुपर्ने, अनि त्यसले फल फलाउँछ भन्ने कुरा चाहिँ तपाईँ र मेरो दिमागमा आउनुपर्छ। यसरी तपाईँ र मैले दिन सिक्नुपर्छ। हितोपदेश यहाँनिर 11:24 यसरी भन्दछ, एकजना व्यक्तिले उदार चित्तले उसले दिन्छ, अझै प्राप्त गर्छ, तर अर्को व्यक्तिले चाहिँ उसकोमा परिपूर्ण छ, धेरै छ, तर पनि उसले दिँदैन, अनि ऊ चाहिँ दरिद्रमा परिणत हुन्छ भनेर भनेको छ। हामीले स्वर्गीयको राज्यमा गरिब दुखीलाई परमेश्वरलाई दिएनौँ भनेदेखि चाहिँ हाम्रोमा भएको कुराहरू एक दिन पक्का पनि नाश भएर जान्छ। हामी गरिबीमा परिणत हुनेछौँ। संसारको धनी मानिसहरू पनि एक दिन गरिब हुन्छ, तर परमेश्वरलाई दिने व्यक्तिहरू कहिले गरिब हुँदैन। त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो भण्डारबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। यसै कारण तपाईँ र मैले परमेश्वरलाई, परमेश्वरको राज्यमा, परमेश्वरको दासलाई, गरिब दुखीलाई तपाईँ र मैले मुठी खोल्नुपर्छ। यहाँनिर हितोपदेशको पुस्तकले नै भनेको छ नि, एउटा असल चरित्र भएको स्त्रीले चाहिँ दीन दुखीहरूलाई, गरिबहरूलाई उसले मुठी खोल्छिन् र हात बढाउँछिन् भनेको छ। अब तपाईँ र मैले हात बढाउनु पर्दछ। अनि यसरी नै अर्को पदमा म जानेछु। यहाँनिर अर्को चाहिँ 6 यहाँनिर आएका छौँ हामी। छैटौँ बुँदामा चाहिँ यहाँनिर यसरी लेखेको छ। मैले यसरी शीर्षक बनाएको छु, तपाईँ र म आमा दिदीबहिनीहरू चाहिँ घरमा बस्दा, काम गर्दा, तपाईँ र म बोल्दा, एक दुसरासँग हामी जे जे गर्छौँ नि त्यो सबै कुरा गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ उदाहरण बनिनुपर्छ, सिक्नुपर्छ। मलाई लाग्छ आमा दिदीबहिनी जतिको फास्टेस्ट मिडिया हुँदैन होला जस्तो लाग्छ। किनभनेदेखिलाई आज उदाहरणको लागि आज हामी यतिजना कन्फरेन्समा भेला भएको छौँ, भरे बाटोमा जाँदाखेरि पक्का पनि कुन दिदीले कस्तो लुगा लगाएको थियो होइन, कुन दिदीले कस्तो पहिरन गरेको थियो, हामी वार्तालाप गर्छौँ, हामी एक दुसरामा हामी गफ गर्छौँ। तर यहाँनिर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, जब तपाईँ र मेरो चर्चा गर्छ मान्छेहरूले, जब तपाईँ र मेरो बारेमा कुराहरू गर्छ, त्यो कुरा गर्दाखेरि चाहिँ उनीहरूले केही कुरा सिकुन्, उनीहरूको लागि एउटा उदाहरण बनेर निस्कोस् भनेर मैले भन्न चाहेको छु। जब तपाईँ र म कामहरू गर्छौँ, काम गर्दाखेरि तपाईँ र मैले बुद्धिले काम गर्नुपर्छ। मान्छेले हेर्छ, हाम्रो घर परिवारको हाम्रो पतिदेखि लिएर हाम्रो सासू ससुरासँग बस्नु भएको छ भने सासू ससुराले, हाम्रो नाना नानीहरूले हामीलाई हेरिरहेको हुन्छ, हामीले भन्नु पर्दैन, उनीहरूले सिकिरहेको हुन्छ। यसकारण तपाईँ र मैले एकदमै सोच र विचार लगाएर एकदमै भोलिको दिनमा आज मैले गरेको कामले के परिणाम निकाल्छ, यसले कुन चाहिँ खालको यसले मोड लिन्छ, यसले यसको रिजल्ट के हुन्छ, बा यसले पापहरू पो पैदा गर्ने हो कि यसले परमेश्वरको विरुद्धको कुरा पो पैदा गर्ने हो कि, यो धेरै अगाडि तपाईँ र मैले धेरै अगाडि सोच विचार गरेर तपाईँ र मैले काम गर्नुपर्छ। तपाईँ र मैले जब काम गर्छौँ, तपाईँ र मैले जब बोली वचनहरू एक दुसरासँग गर्छौँ, मण्डलीका आमा दिदीबहिनीहरूसँग, एक अर्कासँग, अन्य जातिहरू जोसुकैसँग पनि हामी जब बातचित गर्छौँ, तब उनीहरूले सिक्न सकेको होस्, कामबाट सिक्न सकेको होस्, बोली वचनबाट सिक्न सकेको होस्, तपाईँ र मेरो खाइपीबाट उनीहरूले सिक्न सकेको होस्, तपाईँ र मेरो रहनसहनबाट उनीहरूले सिक्न सकेको होस्। यो तपाईँ र मैले उदाहरण दिनुपर्छ। बाइबलमा हामीले पहिलो सामुएल 1:25, पहिलो सामुएलको 25 अध्यायमा हेऱ्यो भनेदेखिलाई मलाई एकदमै मनपर्ने बाइबलको स्त्री यो एकजना हो, अबिगेल हो। अबिगेल एकदमै बुद्धिमती, मलाई साह्रै उसको बुद्धिदेखि चाहिँ म एकदमै के भन्छु, मलाई यसले टच गर्छ। उसको श्रीमान यहाँनिर दाउद राजा हुने उसको विषयमा यहाँनिर बताएको छ। नाबाल एकदमै मूर्ख होइन, कालेबको वंशबाट आएको भनेर वचनले बताउँदछ। अनि ऊ चाहिँ एकदमै मूर्ख, घमण्ड, धनी भएको होइन, धनी भएको कारणले पनि सायद उसले घमण्ड गर्यो होला। एक समयमा यहाँनिर दाउद राजा जब त्यो उजाड स्थानमा बस्दाखेरि आफ्नो सेनाहरूसँग दाउदले आफ्नो सेनाहरूलाई त्यहाँनिर अभिवादन पठाउँछ। अनि यो के भन्छ, कर्मेलमा जाऊ अनि त्यहाँनिर भएको नाबाललाई चाहिँ मेरो अभिवादन सुनाइदेऊ भनेर जब पठाउँछ, त्यो समयमा नाबालले चाहिँ त्यो दाउदको सेनाहरूलाई जब आउँदाखेरि चाहिँ दाउद को हो र होइन, यिशैको छोरा को हो र, त्यसलाई मैले के दिनु पर्यो अब? एकदमै मूर्ख हो कि एकदमै रुखो बोली नाबालको सुन्दाखेरि रिस उठ्ने खालको बोली, त्यसलाई मैले के दिनु पर्यो, त्यसलाई मैले यत्रो दुःख गरेर पालेको मेरो भेडा बाख्राको मासु चाहिँ मेरो नोकरहरूलाई दिएर मेरो चाकरहरूलाई नदिएर त्यसलाई दिनु भनेर यस्तो खालको जवाब दिन्छ। तब यो कुरा सिधै लगेर त्यो दाउदको सेनाहरूले चाहिँ दाउदलाई सुनाइदिन्छ। जब यो कुरा दाउदले सुन्छ एकदमै क्रोधित हुन्छ, एकदमै रिसाएर चाहिँ दाउद यहाँनिर भनेको छ, एकदमै भयङ्कर रिसाएर चाहिँ उसले चाहिँ नाबालको परिवारको कुनै पनि पुरुषलाई म बाँकी राख्दिनँ भनेर यस्तो डरलाग्दो नराम्रो खालको निर्णय लिएर दाउद चाहिँ आफ्नो सेनाहरूलाई अगाडि लगाएर ऊ लडाइँको लागि निस्किन्छ। नाबलको घरको विरुद्धको लागि ऊ निस्केको कुराहरू हामी पाउँदछौँ। यो नाबलले उसले अलिकति विनम्र बनेर दिएको भएदेखि यस्तो हुन्थेन, तर उसले एकदमै यहाँनिर रुष्ट भएको कारणले गर्दा दाउदले त्योसम्मको निर्णय लिनु पर्यो। एकदमै क्रोधित भएर मान्छेको हत्या गर्ने, रक्तपात गर्ने उसले निर्णय लिएर चाहिँ बाटोमा जाँदै गर्दाखेरि एकजना नोकरले अबिगेललाई सुनाइदिन्छ। अबिगेलको नोकरले, हेर्नुहोस् मालिक नै, दाउदले चाहिँ यसरी हामीलाई हाम्रोमा सेना पठाएको थियो, तर हाम्रो मालिक चाहिँ एकदमै रुष्ट भएर यसरी जवाब दियो। अनि एकदमै तिनीहरू चाहिँ दाउद चाहिँ अब रिसाएर आउँदैछन्। अब तपाईँले केही कुरा गर्नु भएन भनेदेखिलाई, तपाईँले कुनै युक्ति निकाल्नु भएन भनेदेखिलाई, तपाईँले बुद्धि पुऱ्याएर काम गर्नु भएन भनेदेखिलाई चाहिँ हेर्नुहोस् हामी सबैजना सखाप हुनेछौँ, यो मालिकलाई त भन्दा काम लाग्नेवाला छैन भनेर उसले आफ्नो मालिकनीलाई सुनाइदिन्छ। जब यो कुरा अबिगेलले सुन्छ, सुन्न बित्तिकै उसले एकदमै रियाक्सनका साथ उसले काम गरेको कुरा छ। उसले हतार हतार रोटी बनाएर, उसले हतार हतार त्यहाँनिर भेडा मारेर मासु बनाएर, उसले एकदमै दुःख गरेर चिउराहरू कुटेर, उसले त्यहाँनिर नेभाराको दानाहरू बटुले भनेको छ। एकदमै दुःख गरेर उसले कष्ट गरेर हतार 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 चाहिँ उसले दाउदको लागि एकदमै कोसेली बनाउँछ। अनि आफ्नो 10 जना नोकर र त्यहाँनिर 10वटा गधामा चढाएर चाहिँ आफ्नो अघि अघि पठाउँछन्। अनि ऊ चाहिँ पछि पछि जान्छ। जब उताबाट दाउद एकदमै क्रोधित भएर आफ्नो सेनासँग आउँदैछ भने यता अबिगेल एकदमै विनम्र बनेर कोसेलीसँग सौगातसँग माफी माग्नका लागि जाँदैछ। जब बाटोमा भेट हुन्छ, यिनीहरूको झम्का भेट हुँदाखेरि अबिगेल एकदमै घोडादेखि झरेर, गधादेखि झरेर घुँडासम्म जो यहाँ भुइँसम्मै ढोक्यो भनेर भनेको छ। एकदमै विनम्र बनेर आफूलाई सानो तुल्याएर चाहिँ दाउदको चरणमा परेर चाहिँ, हेर्नुहोस् महाराजा, हेर्नुहोस् प्रभु, तपाईँको सेनाहरूलाई चाहिँ मैले यदि देखेको भएदेखिलाई म खाली हात पठाउने थिइनँ, तर मैले देख्न पाइनँ। यदि गल्ती भयो भने मलाई माफ गर्नुहोस्, यो दोष पनि मैमाथि लागोस्, तर तपाईँसँग म केही कुरा भन्छु भनेर चाहिँ उसले कोसेलीहरू राखेर आफ्नो पतिको तर्फबाट उसले माफ मागेको छ। मेरो श्रीमानको ध्यान नदिनुहोस्, उसको नाम नाबल होस्, उसको नाम जस्तो नाबल छ त्यसको काम पनि त्यस्तै मूर्ख छ, तर मेरो कुरालाई सुन्नुहोस्, तपाईँले चाहिँ आज रक्तपात गर्नबाट सायद परमेश्वरले मलाई बचाउनु भएको छ भनेर उसले एकदमै विनम्र भएर आफूलाई झुकाएर, हामी आमा दिदीबहिनीहरू झुक्न धेरै सक्दैनौँ, एकदमै गाह्रो गाह्रो हुन्छ होइन, आफ्नै घरकोसँग पनि हामी झुक्न सक्दैनौँ, तर अबिगेललाई हेऱ्यो भनेदेखि एकदमै बुद्धि पुऱ्याएर आफू झुकेर चाहिँ आफ्नो पतिको तर्फबाट उसले माफ मागिरहेको छ। मेरो पतिको कुरा नसुन्नुहोस्, त्यसलाई क्षमा गर्नुहोस्, निन्दै नगर्नुहोस्, तर मेरो कुरालाई ध्यान दिनुहोस् भनेर उसले एकदमै विनम्र साथ उसको कोसेलीलाई टक्राउँछ। तब दाउदले ग्रहण गरेको छ। उसले भन्छ, तिम्रो बुद्धि धन्यको, तिमी धन्यको स्त्री हौ, आज हेर परमेश्वरको नजरमा मैले रक्तपात गर्न परेन, यो बचाउनका लागि चाहिँ तिमीलाई पठाएको छ, तिमी धन्यकी स्त्री। आज तपाईँ र म कतिजना धन्यकी बुद्धिमती छौँ? तपाईँ र मेरो बुद्धि कस्तो छ? तपाईँ र मैले दिनानुदिन गरिरहेको आचरणहरू कस्तो छ? तपाईँ र मैले बोलिरहेको बोली वचनहरू कस्तो छ? मानिसहरूले जब देख्छन्, तपाईँ र मेरो छोराछोरीहरूले जब त्यो देख्छ, तब कसरी सिकिरहेको छ? कुन खालको छाप तपाईँ र मैले देखाइरहेको छौँ हाम्रो नानीहरूलाई? यो एकदमै तपाईँ र मैले ध्यान दिनुपर्ने कुराहरू हो। आज हाम्रो नानीहरूलाई, मेरो पनि एकजना छोरी छ, 3 वर्ष पुग्न लागेको छ, उसलाई धेरै कुरा सिकाउनै पर्दैन, हामी जे जे भन्छौँ त्यो भन्छ। एउटा कुरा म भन्छु तपाईँहरूलाई होइन, म चाहिँ बोली बोली पछि चाहिँ म अहिले म भन्ने मेरो बानी रहेछ, मलाई पनि थाहा थिएन धेरै अगाडि कहिलेदेखिको बानी अहिले म भन्ने, तर मेरो छोरी जे जे भन्छु अहिले म अहिले म गर्छ हो। अब कहाँबाट आयो कहाँ, अनि हामी अब श्रीमान श्रीमती बसेर हाम्रो नानीले यो कहाँबाट सिकेछ अहिले म भन्ने भन्ने कुरा चाहिँ भनेर धेरै बातचित गऱ्यौँ। तर पछाडि मैले आफै पनि थाहा पाएँ, अनि मेरो श्रीमानले थाहा पाउनुभयो, तिमी आफैले बोल्दो रहेछ अहिले म भन्ने कुरा चाहिँ, अनि नानीले किन सिक्दैन, बातै पछि अहिले म भन्छ। यसरी तपाईँ र म अन्जानमा पनि हामीले सिकाइरहेका हुन्छौँ हाम्रो नानीलाई, हाम्रो आमा दिदी बहिनीहरूलाई, हामीलाई हेर्ने हाम्रो दर्शीहरूलाई हामीले सिकाइरहेको हुन्छौँ नराम्रो कुराहरू। यसकारण तपाईँ र मैले एकदमै होसियार साथ, एकदमै बुद्धिका साथ बोल्नु, बुद्धिका साथ काम गर्नु, बुद्धिमती स्त्रीहरू जस्तो बनेर तपाईँ र मैले काम गर्नु एकदमै जरुरी छ। त्यसै कारणले यहाँनिर वचनले भन्दछ, तपाईँ र म जब बोल्छौँ, बोल्दाखेरि चाहिँ यहाँनिर यहाँ कलसीको 4:6 भन्दछ, हाम्रो तिमीहरूको बोली वचन चाहिँ नुनले स्वादिलो पारे जस्तै कृपालु होस् भनेर भनेको छ, ताकि तिमीहरू कोसँग कसरी बोल्नुपर्ने त्यो तिमीहरूले जान भनेर वचनले बताएको छ। यसकारण तपाईँ र म वार्तालाप गर्छौँ, हाम्रो साथी सङ्गीसँग हामी बातचित गर्छौँ, एकदमै बोली वचनमा तपाईँ र मेरो एकदमै फरकता हुनुपर्छ। संसारको व्यक्तिले बोलेको वचन बोल्यो भने त्यो के फरक भएर होइन, हामी त्यही जुवामा नारिरहेको हुन्छौँ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले अलगाएर त्यो बथानबाट तपाईँ र मलाई चुनेर अर्को ठाउँ राख्नुभएको छ। यसकारण तपाईँ र म जब बोल्छौँ, तपाईँ र मेरो बोली वचन चाहिँ नुनले स्वादिष्ट पारेको भोजनभन्दा पनि असल बोली वचन निस्किनुपर्छ। मानिसहरूले जब सुन्छन् तिनीहरूले चाहिँ कति असल बोली, उनीहरूको हृदयमा चोटहरू छ भने हाम्रो बोली वचनबाट उनीहरूलाई मलमपट्टि मिल्नुपर्छ, उनीहरूलाई कमसेकम उत्साह मिल्नुपर्छ। यो कुरा तपाईँ र मैले ध्यान राख्नुपर्छ। हामी कतिचोटि झडङ झडङ बोल्छौँ, रिस उठ्छ, रिस स्वाभाविक हो होइन, एकदमै नसोचिकन आवेशमा आएर आँखा बन्द हुने गरेर हामी बोलिरहेका हुन्छौँ। यो कुरालाई तपाईँ र मैले बन्द गर्नुपर्छ, किनभनेदेखि चाहिँ आमा चाहिँ घरको पहिलो शिक्षक अनि मण्डलीमा पनि अरूले देखिरहेको हुन्छ। मैले भने नि आमा दिदीबहिनीहरूलाई अर्को आमा दिदीबहिनीले कति याद गरिरहेको हुन्छ। अहिले बाटोमा जाँदा तपाईँले सायद कुरा गर्नुहुन्छ होला, गाडीमा बसेर यात्रा गर्दै गर्दाखेरि तपाईँको भलाकुसारी हुन्छ होला। यसरी गर्दाखेरि तपाईँले राम्रो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। मैले असल गर्नुपर्ने रहेछ, मैले असल बोल्नुपर्ने रहेछ, मेरो नानीको लागि म उदाहरण हुनुपर्छ, मेरो आमा दिदीबहिनीको लागि, मण्डलीको अरू दिदीबहिनीको लागि म उदाहरण बन्नुपर्छ। मैले अब एकदमै होसियार गरेर मैले बोल्नुपर्छ, एकदमै सोच र विचार गरेर मैले काम गर्नुपर्छ। यो कुरा तपाईँ र मैले ध्यान दिनुपर्छ। अनि तपाईँ र मेरो अर्को काम चाहिँ सिकाउने कुरा छ। आमा भएको कारणले घरको कुराहरूमा नानीहरूलाई सिकाउनुपर्छ परमेश्वरलाई कसरी खोज्ने। पहिलो कुरा मैले तपाईँलाई भनेको थिएँ, सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरलाई खोजी गर्नु, उहाँको राज्यलाई खोज्नु, उहाँको धार्मिकतालाई खोज्नु। अब यो कुरा चाहिँ तपाईँ र मेरोमा मात्रै सीमित राख्नु भएन। तपाईँ र मेरो पछाडि आउने हाम्रो जेनेरेसन लाइन लागिरहेको छ, योसम्म बगेर जानुपर्छ, अविरल बगेर जानुपर्छ। परमेश्वरलाई कसरी खोज्नुपर्छ, परमेश्वरको नजिक कसरी बस्नुपर्छ, परमेश्वरलाई भय कसरी मान्नुपर्छ, परमेश्वरलाई भय मान्नु भनेको के हो त? आज परमेश्वरको भित्रको कुरालाई बुझ्नको लागि तपाईँ र मैले के गर्नुपर्छ? हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। यसै कारणले भनेको छ, हामी उठ्दा बस्दा ढल्कँदा बस्दा परमेश्वरको वचन हामीले रात न दिन मनन गरिराख्नुपर्छ, ताकि हाम्रो नानीहरूले पनि त्यो कुरालाई सिकुन् भनेर यो वचनले सिकाएको छ। दिन सिकाउनुपर्छ नानीहरूलाई। हाम्रो नानीहरूलाई सानोदेखि हामीले दिने सिकाएको छ भने उनीहरूको हृदयमा लोभ भन्ने कुरा हुँदैन। परमेश्वरले लोभीलाई फेरि मन पराउनुहुन्न, एकदमै दिने व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। यसै कारण आमा दिदीबहिनीहरू तपाईँ र म चाहिँ घरमा उदाहरण बनेर निस्किनुपर्छ। हाम्रो सानो नानीहरू छन् भनेदेखि सानैदेखि उसको हातमा मुठीमा भेटी लगाएर छोडिदिनुपर्छ। उसले जिम्मेवार देखाउनुपर्छ। जब उसले भेटीको समय आउँदाखेरि उसलाई थाहा हुनुपर्छ, यो भेटीले चाहिँ यो भेटीको लागि यो पैसा यो मैले गएर अरू ठाउँ मैले प्रयोग गर्नु हुँदैन, यो मैले मेरो व्यक्तिगतको लुगाको लागि मैले खर्च गर्नु हुँदैन भन्ने कुरा उसको दिमागमा सानैदेखि हालिदिनुपर्छ। जब आजको दिनमा तपाईँ र मैले चाहिँ एकदमै परमेश्वरमा भएर तपाईँ र मैले परमेश्वरको कुराहरू हाम्रो बालबालिकालाई सिकाउँछ भने भोलिको दिनसम्म त्यो नानीले त्यसै गरिराख्छ। यहाँनिर त्यसै कारणले हितोपदेश 22 यहाँनिर 6 भनेको छ, आफ्नो नानीहरूलाई ऊ हिँड्ने बाटोमा हिँड्नलाई तालिम देऊ भनेर भनेको छ। आज पहिलो जिम्मेवार चाहिँ बाबुको भन्दा पनि आमाको घरमा हामी देख्दछौँ। यसै कारण तपाईँले मैले हाम्रो नानीहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तपाईँले मैले सिकाउनुपर्छ। आजको दिनमा परमेश्वरमा भय मान्नु सिकायौँ भनेदेखिलाई पक्का पनि भोलिको दिनमा उसको हृदय तर्केर परमेश्वरबाट गएको हुँदैन। मान्छेलाई हामीलाई त्यागे पनि केही फरक पर्दैन, तर परमप्रभुलाई उसले नत्यागोस्। यो कुरा परमेश्वरमा भएर हामीले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। अनि अर्को कुरा यहाँनिर यो पनि देखाएको छ, अनि यहाँनिर यसरी लेखेको छ, म अर्को कुरा चाहिँ यहाँनिर प्रार्थना गर्नु सिकाउनुपर्छ। परमेश्वरमा रहेर हामीले समय बिताउनु। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो। हामी जब एकदमै क्वाइट टाइममा बस्छौँ, हामी परमेश्वरसँग कसैको डिस्टर्बबाट हामी अलग्गै बसेर परमेश्वरसँग बस्छौँ, हामी परमेश्वरलाई भनिरहेका हुन्छौँ हाम्रो मनको कुराहरू, परमेश्वरले हामीलाई भन्नुभएको कुरा हामी सुन्छौँ, अनुभव गर्छौँ। यो कुरा आज हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। अहिलेको जमाना धेरै विकसित भएर गएको छ। कतै हाम्रो यो विकास भएको जमानाले हाम्रो नानीहरूलाई चाहिँ परमेश्वरबाट अलग नगरेको होस्। यसै कारण तपाईँ र मैले परमेश्वरसँग समय बिताउन, परमेश्वरसँग प्रार्थना गर्न तपाईँ र मैले सिकाउनुपर्छ। यो सिकाएन भने आजको दिनमा तपाईँ र मैले नसिकाएको कारण, आजको दिनमा तपाईँ र मैले यो समय छँदाखेरि सानो गल्ती गरेको कारण भोलिको दिनमा।